नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशमा युवाहरूको ऐतिहासिक प्रदर्शन पश्चात मुलुकमा केही राजनीतिक परिवर्तन त भएको छ, तर त्यो राजनीतिक परिवर्तनले साँच्चै आन्दोलनको मागलाई एड्रेस गर्यो त? अहम प्रश्न बनेर आएको छ अहिले। संविधान दिवस मनाइयो पार्टी कार्यालयहरूमा, खण्डहर बनेको राष्ट्रपति कार्यालयमा पनि बनाइयो, तर राष्ट्रपति कार्यालयमा जानेहरूको अनुहारमा उज्यालो कसैको पनि थिएन। र त्यहाँ भन्थे सबैले के यही संसद ल्याउनका लागि यो आन्दोलन भएको हो? त्यही जमात जम्मा गरेर के फेरि निकास हुन्छ? औचित्यहीन बनेका कतिपय संरचनाहरू रहँदासम्म आम नागरिकले अपेक्षा गरेको परिवर्तन सम्भव छ? जर्जर बनेको भ्रष्टाचार अन्त्य हुन्छ यसरी? यसरी हुँदैन। आमूल परिवर्तन नभएसम्म भ्रष्टाचार अन्त्य हुँदैन। भ्रष्टाचार अन्त्यका लागि यस अघिका भ्रष्टहरू कारवाहीमा नपरेसम्म फेरि पनि भ्रष्टाचार हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन। अहिले पनि दिनदिनै भित्रभित्र कमिसनको खेल भइरहेको हुन्छ। मान्छेहरू भन्छन् यही ढङ्गले यति अगाडि बढ्ने हो भने त्यति धेरै 75 जनाभन्दा बढीले शहादत प्राप्त गरेको, युवाहरूको रगतले लतपतिएको त्यसको क्षतिपूर्ति हुन सक्दैन। क्षतिपूर्ति त मान्छे मानव जीवन नै नरहेपछि क्षतिपूर्ति त सम्भव छैन, तर जेका लागि आन्दोलन भएको थियो त्यो अनुसार अगाडि बढ्न सक्ने कि नसक्ने? नेताहरू आफूलाई परिवर्तन गर्न सकेनन्, नेताहरूमा त सोचको विकासै भएन। हामीले देख्यौँ पछिल्लो समय यो परिवर्तनपछि उनीहरूका भाषण, प्रस्तुति, अहम अझै पनि रोकिएको छैन। त्यही हो युवा पुस्ताले खोजेको। युवा पुस्ताले राष्ट्रपति कार्यालयमा गएर पनि भने, खबरदार, यही खालको चुनाव, त्यही जम्बो सांसदहरूको टोली र त्यही खालको सरकार बन्ने हो भने औचित्य छैन र हुँदैन, हामी स्वीकार गर्दैनौँ भनिरहेका छन्। अब यो परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ? भ्रष्टाचारका अखडाहरू कहाँ कहाँ छन्? ती भ्रष्टाचारका अखडालाई कसरी भत्काउने? आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ एनआरएनए युकेका अध्यक्ष, भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिनुभएका अभियन्ता प्रेम गाहा मगर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै
अनि तपाईँ यो मुलुकमा जर्जर भ्रष्टाचार भयो, त्यो यस्तो गाँजिएर बसेको छ त्यो भ्रष्टाचार, त्यसलाई अन्त्यका लागि र भ्रष्टाचारीहरूले कहाँ कहाँ पैसा राखेका छन्, कसरी आफूलाई बचाउने उपाय गरिरहेका छन् भनेर विगतमा पनि बताउँदै आउनु भएको थियो, अहिले पनि बताउँदै गर्नुभएको छ। एनआरएनए युकेको अध्यक्ष पनि हुनुहुन्छ र नेपाल जाने आउने गर्नुहुन्छ, नेपालको बारेमा सूक्ष्म ढङ्गले अध्ययन पनि गर्नुभएको छ र तपाईँहरूले भन्दै आएको नेताहरू भाग्नुपर्ने अवस्था आउनेछ यो मुलुकमा, यी भ्रष्टहरूलाई कारवाही भएन भने छोड्ने छैन जनताले भन्नुभएको थियो। आन्दोलन पनि भयो, तर आन्दोलन पछिको अवस्थालाई कसरी हेर्नु भएको छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। यो आन्दोलनपछिको अवस्थाको बारेमा मैले हाम्रै अहिलेको चाहिँ वर्तमान अन्तरिम प्रधानमन्त्रीबाट सुरु गर्छु। तपाईँलाई मैले सानो 18 सेकेन्डको भिडियो देखाउँछु।
हजुर,
जुन
प्रश्नहरू पनि उठ्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, उहाँहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
किनभने यो जेनोसाइड, यो genocide, this is totally genocide, genocide of humanity, अझ बच्चाको जेनोसाइड।
तपाईँ पनि पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको, यसमा सर्वोच्चको भूमिका।
देख्नुभयो, सुन्नुभयो नि।
सुने,
यो चाहिँ के हो भन्दाखेरि हाम्रो अहिलेको चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीको बोली हो। जुन दिनमा 19जना हाम्रो चाहिँ जेनजीको शहीदहरूले बलिदान दिएका थिए, त्यो बलिदान दिए लगत्तै त्यसको 4 दिनपछि यही बोल्ने व्यक्ति नै अन्तरिम प्रधानमन्त्री बन्नुभयो र त्यसको 4 दिनपछि चाहिँ 16 तारिक सेप्टेम्बरमा त्यही उहाँलाई प्रधानमन्त्री बनाउने जुन चाहिँ जेनजीको बलिदान दिएका वीर शहीदहरू थिए उहाँहरूको अन्त्येष्टिमा पनि उहाँ पुग्नु भएन। जुन चाहिँ 8 सेप्टेम्बरमा बलिदान दिएका भाइ बहिनीहरूको अन्त्येष्टि हुँदै थियो पशुपतिको आर्यघाटमा, जुन चाहिँ म बेलायत जस्तो ठाउँबाट आएर पनि त्यो ठाउँमा पुग्नु भएँ, उहाँलाई चाहिँ बलिदान दिएका जेनजीका भाइ बहिनीको अन्त्येष्टिमा पनि पुग्नु भएन, होइन? यो भनेको चाहिँ खोला तर्ने लौरो बिर्सिने हो। त्यसले गर्दाखेरि मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँले जुन चाहिँ 8 तारिक उहाँ चाहिँ प्रधानमन्त्री नहुँदाखेरि चाहिँ यो चाहिँ जेनोसाइड भन्नुभयो, नरसंहार भन्नुभयो, होइन
नरसंहार हो र त्यस्ता खालका सरकारमा बसेका जिम्मेवार प्रधानमन्त्री मन्त्रीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ पनि भन्नुभयो।
भन्नुभयो।
तर सरकार बनेपछि भ्रष्टाचारीहरूलाई जसरी मान्छेहरूले सोचेका थिए ती भ्रष्टहरू त्यसलाई तुरुन्तै कारबाही गरिन्छ, थुनामा ल्याइन्छ र आवश्यक कारबाही जनताको माग अनुसार अगाडि बढिन्छ भन्ने थियो।
त्यही कारण हजुर,
तर त्यस्तो त देखिएन।
त्यही भएर मैले भनेको उहाँलाई चाहिँ यो भिडियो चाहिँ संसारभरि पुगोस्, विदेशमा रहेका 80 लाख नेपालीहरूसँग पुगोस्, 3 करोड नेपाली नेपालमा रहेकासँग पुगोस्। किन भन्दाखेरि उहाँले जुन बोल्नुभयो होइन, आज 20 तारिक हो, किन भन्दाखेरि 12 दिन भयो है। 12 दिनमा उहाँले चाहिँ अहिलेसम्म चाहिँ त्यो 35 वर्षसम्म देश लुटेका र जनताको रगत चुसेका चाहिँ भ्रष्टाचारीहरू छन्, जुन भ्रष्टाचारीहरूसँग उहाँ चाहिँ किन भन्दाखेरि कोलाबोरेसन गर्न सुरु गर्नुभयो। हिजो चाहिँ देखियो, हिजो जुन चाहिँ तरिकाले राष्ट्रपति भवनमा सबै पुराना पार्टीका दलका नेताहरू बोलाएर एउटा दूषित वातावरण गराइयो। त्यो कारणले गर्दाखेरि मैले यो टेलिभिजन मार्फतबाट के भन्छु भन्दाखेरि उहाँले चाहिँ जुन चाहिँ हत्यारा त्यतिखेरको सरकार प्रमुख निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरेर उहाँले चाहिँ यो चाहिँ छानबिन प्रक्रिया सुरु गर्नु भएन भने अब हामीहरूले चाहिँ इन्टरनेसनल अदालतमा लान्छौँ। इन्टरनेसनल अदालतको जुन चाहिँ आइसिसी छ, इन्टरनेसनल क्रिमिनल कोर्ट हेगमा, त्यहाँ पुर्याउने प्रक्रियाहरू छ। त्यसले गर्दाखेरि उहाँ पनि उहाँसँगै चाहिँ कोलाबोरेट गरेर जुन चाहिँ उहाँलाई कारवाही गर्दैन भने उहाँ जुन चाहिँ बोल्नुभएको छ अहिलेको चाहिँ अन्तरिम प्रधानमन्त्री, उहाँ पनि यसमा फस्नुहुन्छ अनि अहिलेको सरकार पनि फस्छ। स्पेसली गृहमन्त्रीले चाहिँ, गृहमन्त्री पनि भएको एक हप्ता भइसक्यो, उहाँले पनि अहिलेसम्म चाहिँ एक्सन लिनुभएको छैन। ओम प्रकाश अर्याल हुनुभएको छ, उहाँले पनि अहिलेसम्म एक्सन लिनुभएको छैन। त्यसले गर्दाखेरि हामीले हेरेर बसेका छौँ। अब जति पनि यो हत्याराहरू अहिले चाहिँ अब ब्याक टु चाहिँ उनीहरू चाहिँ सल बनाउन सुरु गरिसके। त्यसले गर्दाखेरि मैले चाहिँ यो जेनजी पुस्तालाई चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ सुझाव के दिन माग्छु भन्दाखेरि जुन चाहिँ जेनजी जस्तो पुस्ताहरूले 1989मा पनि रोमानिया भन्ने देशमा यही तरिकाको आन्दोलन गरे। 1956मा हङ्गेरीमा चाहिँ 3000 मान्छे मर्दासम्म चाहिँ उनीहरूले चाहिँ यही खालको चाहिँ युवाहरूले चाहिँ के भन्छ आन्दोलन गरे, होइन। तपाईँको लेटेस्ट भन्ने हो भने पार 2018 साल टु 19 सालमा 128जना मरे। सुडानमा पनि यही खालको आन्दोलन गरे। तर के भयो भन्दाखेरि अन्तरिम सरकार चाहिँ त्यहाँको तिनवटै कन्ट्रीको अन्तरिम सरकार कोसँग मिल्दियो? पुरानो सरकारसँग मिल्दियो भित्रभित्र। अनि आश्वासन चाहिँ युवाहरूलाई देखायो र फेरि पुरानो सरकारले यही अहिलेको चाहिँ संविधान जस्तो मानेर उनीहरूले चाहिँ सरकार बनाए र तिनीहरूलाई चाहिँ फाँसी दिने, धेरैलाई चाहिँ टर्चर दिने, धेरैलाई चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ मार्यो। त्यो कारणले गर्दाखेरि यिनीहरूले अहिले गर्न खोजेको पनि त्यही हो। नेपालमा पनि नहोला भन्न सकिन्न, किन भन्दाखेरि यो विदेशको प्र्याक्टिसमा भइसकेको छ होइन। के भन्छ तपाईँको चाहिँ 1992 टु 95मा भएको जुन चाहिँ जेनोसाइड थियो, त्यो बेलामा त म त 1,20,000 जति मान्छे मरे। बोस्निया हर्जेगोभिनामा म 1997मा पुगेको थिएँ, त्यो पनि मैले देखेको छु। त्यो कारणले गर्दाखेरि अब जेनजी पुस्ताहरूले तपाईँको माग पुरा भएन भने हामी चाहिँ फेरि आन्दोलनमा जानुपर्नेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई साथ सहयोग र सपोर्ट दिनको लागि नेपालभरि रहेका सबै नेपालीहरू, विदेशमा रहेका सबै 80 लाख नेपालीहरू, जति पनि देशप्रेमी व्यक्तित्वहरू छौँ, अब तपाईँ हामी चाहिँ युनाइट भएर, एकजुट भएर चाहिँ स्वदेशमा आएर अब यिनीहरूलाई चाहिँ जरोबाट उखालेर फालेन भने यो नेपालले चाहिँ कहिले पनि मुहार फेर्न पाउने छैन। हेर्नुहोस्,
जस्तो तपाईहरूले आवाज उठाइरहनु भएको थियो बाहिरबाट भित्रबाट, र त्यही अनुसार यहाँ युवा पुस्ता जुरुक्क उत्रियो। उत्रिएर माग उनीहरूको के थियो भने भ्रष्टाचारको समूल अन्त्य, कुशासनको अन्त्य, सुशासन कायम गर्ने। अर्को माग थियो तपाईँको त्यो जति पनि ठुला राजनीतिक दलका नेता ब्युरोक्राटहरूका सन्तान चाहिँ सुखी हुने, उनले शिक्षा स्वास्थ्यमा पर्याप्त सुविधा पाउने, उनीहरू चाहिँ ऐस आराम गरेर पनि सबैतिर हुने राम्रो। तर नेपाली जनता जसले परिवर्तन गरे, जसले शहादत प्राप्त गरे, सङ्घर्ष गरे, कति अहिले पनि अपाङ्गता भएका छन्, कति तपाईँको बाहिर निस्कन नसक्ने अवस्था छन्, तिनीहरूले राहत पाएनन्। त्यो माग थियो, तर त्यो मागमा त कुनमा पनि प्रवेश गरेन नि यो सरकार। अहिले तपाईँको त्यही काम नलाग्ने संसद जम्बो, केवल मन्त्री हुनका लागि ब्रिफकेस लिएर जाने, खर्च नगरिकन चुनाव जित्न नसक्ने, त्यस्तो खालको संसद, स्थायी सरकार हुन नसक्ने, त्यही चुनाव त्यही संविधान अनुसारको चुनावमा जाने, केन्द्रित हुने रे, संविधान अनुकूल जानुपर्ने रे। संविधान आन्दोलनले संविधान चिन्छ, कानुन चिन्छ कि कतै रुमलिए कि जेएनजी पुस्ता पनि त्यहाँ राष्ट्रपति कार्यालयमा कुराकानी गरिसकेपछि ओहो आन्दोलन त गरियो, केवल त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, केपी ओलीलाई प्रधानमन्त्री फाल्न मात्रै भएको थियो।
यो जेनजी पुस्ताले जुन चाहिँ तरिकाले आन्दोलन गरे नि, यो यसको लागि भएको थिएन। किन भन्दाखेरि तपाईँको यो भ्रष्टाचार विरुद्धको अन्त गर्न हो नि त। जुन चाहिँ तरिकाले जेनजी पुस्ताको 72 जनाले चाहिँ अहिले योगदान दिए होइन, ती शहीदहरूको नाममा अहिले होली खेलिएको छ। हिजो मात्र त्यत्रो चाहिँ किन भन्दाखेरि जुन चाहिँ त्यो कागजको खोस्टा भन्छु मैले, अहिलेको संविधान यो जनताको हितप्रति छैन होइन। त्यो संविधान दिवस मनाइयो नि, यो चाहिँ किन भन्दाखेरि जनताको लागि चाहिँ कालो दिन हो। किन भन्दाखेरि यत्रो धेरैजनाले चाहिँ किन भन्दाखेरि योगदान दिए, यो पछि त अब त किन भन्दाखेरि अन्तरिम संविधान बन्नुपर्ने होइन, पुरानो संविधान फालिनुपर्ने। आन्दोलन अथवा क्रान्तिले चाहिँ कहिले पनि संविधान चिन्दैन। आन्दोलनले चाहिँ किन भन्दाखेरि आन्दोलन जहिले पनि संविधानभन्दा माथि हुन्छ र त्यो मागहरू पुरा हुनुपर्छ है। त्यसले गर्दाखेरि त्यो माग पुरा भएको छैन। त्यसले गर्दाखेरि अहिले मैले भनिसकेँ, तपाईँको चाहिँ यो जेनजीहरूले स्टार्ट गर्यो, अब चाहिँ संसारभरि रहेका नेपालीहरू, यो देशमा रहेका 3 करोड नेपालीहरू अब एकजुट भएर अगाडि बढ्ने बेला आएको छ। ताकि किनकि जुन चाहिँ यो देशलाई चाहिँ 30 खरब ऋणमा डुबाएका छन्, त्यो किन डुबाएका छन् भन्दाखेरि यो प्रदेश सरकार कुनै पनि हालतमा चाहिन्न। यो प्रदेश सरकार के हो भन्दाखेरि तपाईँको चाहिँ महिनामा चाहिँ 1 खरब पैसा चाहिँ तपाईँले चाहिँ त्यहाँ इन्भेस्ट भइरहेको छ। हेर्नुहोस्, तिनीहरूले के गरिरहेको छ, तलब भत्तामा बिताइरहेको छ। हेर्नुहोस्, तिनीहरूलाई चाहिँ मुख्यमन्त्रीहरूलाई चाहिँ यहाँ क्वार्टर बनाएर राखिएको छ। हेर्नुहोस्, 7वटा प्रदेशका होइन, जनताको ट्याक्सबाट आएको पैसाले त्यसरी चाहिँ यिनीहरूले चाहिँ मौलाएको छ। र अर्को कुरा तपाईँलाई भन्न माग्छु, जबसम्म हामीहरूले चाहिँ यो जति पनि चाहिँ संवैधानिक निकायबाट चाहिँ नियुक्ति भएको छन् नि होइन, यिनीहरूलाई चाहिँ सबै टप टु बटम फालेन भने बार यो देशले मुहार कहिले पनि फेर्दैन। त्यो कारणले गर्दाखेरि अबको आन्दोलन के हुन्छ भन्दाखेरि तपाईँको अब यो भ्रष्टाचार विरुद्ध मात्र थियो, अब हामीहरूले चाहिँ के गर्छ भन्दाखेरि अब चाहिँ यो संवैधानिक निकायबाट चाहिँ भएका जति पनि नियुक्ति भएका चाहिँ कर्मचारीहरू छन् यिनीहरूलाई चाहिँ जति सक्दो छिटो यिनीहरूलाई चाहिँ राजीनामा दिन पठाउनुपर्छ। किन भन्दैछु भन्दाखेरि मैले यो अहिले चाहिँ आन्दोलनमा झन्डै क्षतिपूर्ति 3 खरबको भयो है। हेर्नुहोस्, तपाईँको चाहिँ यो नेताहरूको स्विस ब्याङ्कमा चाहिँ झन्डै 426 मिलियन US dollar चाहिँ त्यहाँ छ। हेर्नुहोस्, 426 मिलियन झन्डै अहिलेको चाहिँ भाउमा हेर्ने हो भने झन्डै 66 करोड जति है, 66 करोड ए 66 अरब नेपाली पैसा त्यहाँ छ। हेर्नुहोस्, त्यो स्विस
स्विस ब्याङ्कमा नेताहरूको 66 अरब
66 अरब छ धेरैको।
कुन कुन नेताको छ?
अब त्यहाँ त नेपालीहरूको छ। अब त्यसको प्रोसिजर मैले सुनाउँछु कसरी नेपाल ल्याउने भनेर। किन भन्दाखेरि त्यो चाहिँ त्यहाँ छ। कम्बोडियामा 32 अरब त तपाईँले सुनिसक्नुभयो पहिला होइन, कम्बोडियामा छ,
कम्बोडियामा 32 अरब नेताहरूको र अरूको सहित हो,
हजुर त्यहाँ छ होइन। त्यो नेताहरूको, नेताको एकजना नेता के हो त त्यो होइन, त्यो चाहिँ किन भन्दाखेरि एकैजना अब पहिला नाममा आएको त अब पूर्व प्रधानमन्त्रीको भनेको छ होइन।
कसको हो?
अब चाहिँ किन भन्दाखेरि हामीहरू त्यहाँ छिरेपछि त्यहाँ कसरी छिर्ने भनेर म भन्छु तपाईँलाई। त्यसले गर्दाखेरि दुबई, सिङ्गापुर, हङकङमा त कति छ कति यिनीहरूको होइन। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ किन यो संवैधानिक निकायबाट र राजनीतिक दलबाट नियुक्ति भएको जुन चाहिँ अख्तियार छ होइन, यो अख्तियारको प्रमुखहरूदेखि लिएर त्यहाँको पिउनसम्मलाई चाहिँ अब फाल्नुपर्छ। हेर्नुहोस्, यो पैसा फिर्ता गर्नको लागि अख्तियारको ठुलो हात छ, बुझ्नुभयो नि, र विशेष अदालतको। किन भन्दाखेरि यो प्रोसिजर किन भन्दाखेरि विशेष अदालत र विशेष अदालतको न्यायाधीशहरूदेखि लिएर पिउनदेखि फाल्नुपर्छ र अख्तियारको त्यो फालेपछि मात्र यो सम्भव छ। किन भन्दाखेरि अख्तियारले त्यो मुद्दा चाहिँ लगेर
के विशेष अदालत, अख्तियार, सर्वोच्च अदालत सर्वोच्च पर्दैन?
सर्वोच्च पर्दैन, सर्वोच्च पर्दैन। यसको प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि अख्तियारले चाहिँ यो नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरेर अब विशेष अदालतमा चाहिँ मुद्दा दायर गर्नुपर्छ। विशेष अदालतमा चाहिँ मुद्दा दायर गरेपछि विशेष अदालतले डिसिजन गर्नुपर्छ। त्यो डिसिजन चाहिँ फेरि सरकार टु सरकार, बुझ्नुभयो नि, सरकार टु सरकार, स्विस भन्नाले स्विजरल्यान्डको सरकारलाई चाहिँ यहाँको सरकारले एप्रोच गर्नुपर्छ र त्यहाँ चाहिँ जति पनि नेपालीहरूको पैसा छ होइन, त्यसको चाहिँ तपाईँको के गर हामीलाई चाहिँ डिटेल पठा भनेपछि तपाईँको चाहिँ जस्तै यहाँको भ्रष्ट नेता रामबहादुर छ भने चाहिँ त्यो रामबहादुरको पैसा कति छ भनेर त हामीले देख्छौँ। हामीले देखेपछि के हुन्छ भन्दाखेरि त्यसको चाहिँ आय स्रोत खुला भन्दाखेरि त अब यहाँ त त्यसले त जिन्दगीमा काम पनि गरेको छैन, त्यसको चाहिँ बिजनेस पनि छैन, जन्मेदेखि आएर चाहिँ नेपालमा राजनीति गरेको छ, राजनीति गर्दा तलब चाहिँ 60,000 छ। यसले चाहिँ यत्रो चाहिँ के भन्छ अरब पैसा चाहिँ कहाँबाट ल्यायो भनेपछि अनि त्यो पैसा चाहिँ भ्रष्टाचार गरेको भनेर चाहिँ स्विस ब्याङ्कले चाहिँ त्यहाँ चाहिँ रिपार्टेसन गरेर ल्याउन दिन्छ। यो चाहिँ किन भन्दाखेरि पासमा कसरी भएको छ भन्दाखेरि एउटा फिलिपिन्स भन्ने देशमा मार्कोस भन्ने चाहिँ एउटा चाहिँ के भन्छ तपाईँको प्रेसिडेन्ट थियो त्यहाँको। उसले पनि अत्युत सम्पत्ति यही तरिकाले चाहिँ उसले के गर्यो, स्विस ब्याङ्कमा राख्यो र ऊ चाहिँ के गर्यो, त्यसपछि चाहिँ पछि जनताले चाहिँ यसरी आन्दोलन गरेर सरकार ल्याएपछि चाहिँ उसको सम्पत्तिहरू चाहिँ छानबिन गरेर स्विस ब्याङ्कमा पत्ता लगाउँदाखेरि उसको चाहिँ 2 बिलियन US dollar रहेछ त्यहाँ। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ रिपार्टेसन गरेर आफ्नो देशमा लगे र देशलाई समृद्धि गराए। त्यसले गर्दाखेरि यो पैसा फिर्ता गर्नको लागि हामीहरूले चाहिँ विशेष अदालतको चाहिँ पिउनदेखि माथि होइन प्रमुखसम्म र अख्तियारको चाहिँ पिउनदेखि अख्तियार प्रमुखसम्म हामीले चाहिँ फालेर यो दुईटा चाहिँ हामीले चाहिँ लिनै पर्छ सबभन्दा प्रायोरिटीमा।
के भनेपछि अहिलेको अख्तियार र विशेष अदालतका ती सबैलाई हटाउने र नयाँ राख्ने, अनि त्यहाँ भएकालाई के गर्ने?
हजुर, नयाँ राख्ने, त्यहाँ भएकोलाई त बर्खास्त गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ। यिनीहरू चाहिँ किन भन्दाखेरि होइन तपाईँको चाहिँ सबै दोषी होइन, यिनीहरू चाहिँ सबै मिलिमतोमा अहिलेसम्म चाहिँ यिनीहरूले चाहिँ यो नत्र त कानुन प्रक्रिया त तपाईँको चाहिँ यो भ्रष्टाचार विरुद्ध त कति केसहरू आएको थियो नि त।
अनि सबै त दोषी छैनन् होला नि त्यहाँ,
एकचोटि त प्रेम राईले त ट्राई गरेको अरे नि त सिङ्गापुरको पैसा लिन। अब सिङ्गापुरमा त्यही नेताहरूको पैसा छ भने त कहाँबाट ल्याउन दिन्छ,
जसले नियुक्ति गरेको उनीहरूको पैसा छ।
उनीहरूको पैसा छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ किन भन्दाखेरि एउटा चाहिँ के भन्छ न्युट्रल व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ नियुक्ति गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि 2047 सालभन्दा पछाडि रहेका यिनी चोरहरूले चाहिँ जति पनि सेवा सेवाले ल्याएका छन् त्यो चाहिँ हटाउनुपर्छ र जति पनि चाहिँ संवैधानिक निकायबाट नियुक्ति भएको छन् यिनीहरूलाई चाहिँ सबैलाई चाहिँ यिनीहरूलाई चाहिँ किन भन्दाखेरि जरोबाट उखालेर फालेपछि मात्र के हुन्छ, तपाईँको चाहिँ यो देशमा सुशासन आउँछ। त्यसले गर्दाखेरि यो प्रक्रिया अगाडि बढाउन एकदमै जरुरी छ र यो जनतालाई चाहिँ ग्रास लेभलबाट बुझाउन जरुरी छ। हेर्नुहोस्।
त्यही त, तपाईँ भ्रष्टाचार विरुद्ध अभियन्ताको रूपमा क्रियाशील हुनुहुन्छ।
हजुर
प्रेमगाहा मगर भनेपछि अब भ्रष्टाचार विरुद्धको एउटा खम्बा हो भन्ने जस्तो रूपमा लिइएको छ।
हजुर हो
तपाईँहरू जसरी कुरा उठाइरहनुहुन्छ,
हजुर
अब 66 अरब स्विस ब्याङ्कमा छ भन्नुभयो, कम्बोडियामा 32 अरब छ, त्यस्तै अब दुबई, सिङ्गापुर लगायतका ठाउँमा अनलिमिटेड नेपालको पैसा छ।
हो, 32 अरब छ हेर्नुहोस्। अरब त्यहाँ त अनलिमिटेड छ, अनलिमिटेड छ नेपालको पैसा सबै।
नेपालको पैसा यहाँबाट राख्नेहरूमा भ्रष्टहरू, ब्युरोक्राट, संवैधानिक निकायमा बसेकाहरू, ब्युरोक्राटहरू लगायत अन्य क्षेत्रका पनि छन्।
हजुर हजुर हजुर,
जति पनि जिम्मेवारीमा बसेका तिनलाई तपाईँको त्यो विशेष अदालत र अख्तियार मिलेर गयो भने त्यो पैसा ल्याउन सकिन्छ भनेर यहाँ भन्नुहुन्छ, कानुन रूपमा ल्याउन सकिन्छ भन्नुहुन्छ।
यो कानुनी रूपमा यो यसरी सकिन्छ। हजुर हजुर
अब त्यो कानुनी प्रक्रिया सुरु गर्नुभन्दा अगाडि त्यसकै विरुद्ध युवा पुस्ताले ऐतिहासिक प्रदर्शन गरे
हो,
र तत्काल छानी छानी ती युवाको टाउको छातीमा गोली हानियो र तिनलाई ढालियो। आज तिनको परिवार विक्षिप्त छ। ती परिवार विक्षिप्त परिवार भएको हामी देख्न पनि सक्दैनौँ। हामी भेट्न जाँदा आफैलाई एकदम आफ्नै परिवार गएको जस्तो लाग्छ। तिनले आज यही सरकार जो सुशीला कार्कीको नेतृत्वमा सरकार बनाए, त्यो सरकार बनेपछि तत्काल जे जे गर्नुपर्ने हो नि त्यो गर्न नसक्दा, नगरेको कारणले फेरि विक्षिप्त छन्। त्यति मात्र होइन, जेएनजी पुस्ता अब आन्दोलन फेरि गर्नुपर्ने हो भन्न थाल्दैछन् कि फेरि आन्दोलन सम्भव छ? अब के गर्नुपर्छ?
यो आन्दोलन त अस्तिको त टेलर मात्र हो, अब चाहिँ ठुलो आन्दोलन हुन्छ यहाँ। किन भन्दाखेरि म हिजो साँझ मात्र पुगेँ। म चाहिँ किन भन्दाखेरि ललितपुरको बालकुमारी मन्दिरमा जति पनि यो जेन्जी पुस्ताहरूले गुमाएका परिवारहरूलाई पनि भेट्ने मौका पाएँ र जेन्जी पुस्ताको नाममा एउटा चाहिँ त्यो मन्दिरमा हामीले चाहिँ श्रद्धाञ्जली कार्यक्रम चाहिँ यो नेवा एकता नागरिक समाजले चाहिँ कार्यक्रम राखेको छ। त्यो कार्यक्रममा मैले त्यहाँको नेवा समुदायका अध्यक्ष ललितपुरका अनि किर्तिपुरका अनि भक्तपुरका अध्यक्षहरूलाई भेट्ने मौका पाएँ। उनीहरू जुन चाहिँ परिवारलाई हामीले त्यहाँ भेट्यौँ, जुन चाहिँ श्रद्धाञ्जली कार्यक्रममा जनता यति आक्रोश छ, अझै यति आक्रोश छ कि जुन चाहिँ यो 72 जना जुन चाहिँ तरिकाले मारियो, हत्या गरियो, यिनीहरूको हत्याराहरू चाहिँ खुल्लेआम अहिले हिँडेको छ। त्यो कारणले गर्दाखेरि अब यो जति सक्दो छिटो अहिलेको सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र अहिलेको चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालले अब चाहिँ त्यो हत्याराहरूलाई चाहिँ समाएर पक्रेर चाहिँ तपाईँको चाहिँ कानुनी कटघरामा ल्याएन भने अब फेरि पनि सिंहदरबार घेर्न जनता रेडी छ भन्ने मैले देखिसकेँ। त्यो कारणले गर्दाखेरि अब यहाँ लिडरसिपको जरुर छ। त्यो कारणले गर्दाखेरि तपाईँको जति पनि अहिले चाहिँ जेन्जीको पुस्ता मात्र थियो, अहिले चाहिँ पश्चिम टु पूर्वको 77 जिल्लाको चाहिँ अब सबै नेपालीहरू चाहिँ काठमाडौँ घेर्न आउँछ। यो किन भन्दाखेरि, यो म्यासेज किन मैले दिएको भन्दाखेरि मैले ग्रास लेभलमा हेरेँ मान्छेहरूलाई, तपाईँको अन्त्येष्टि गर्दाखेरि पशुपतिमा हेरेँ, तपाईँको चाहिँ अहिले चाहिँ हिजो मात्र म चाहिँ किन भन्दाखेरि यो काठमाडौँको लोकलवासीहरू जुन चाहिँ नेवा समुदाय छ उनीहरूको आक्रोश हेरेँ। त्यसले गर्दाखेरि जेन्जी पुस्ताको अहिले इन्टरनल आक्रोश छ। अनि त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ किन भन्दाखेरि अब यो अहिले चाहिँ नेपालको हिस्ट्रीमा नभएको आन्दोलन हुन्छ। त्यो कारणले गर्दाखेरि मैले के चाहन्छु भन्दाखेरि यो सरकारले जेन्जीहरूले चाहेको के हो त्यो अनुसारको माग पुरा गर्न विनम्र अनुरोध गर्छु। यहाँ स्टन भइरहेछ अहिले हेर्नुहोस्। ओम प्रकाशले भन्नुभयो, गृहमन्त्रीले विदेशका नेपालीहरूलाई चाहिँ किन भन्दाखेरि विदेशबाटै भोट हाल्न पठाउँछु भनेर, जुन चाहिँ यही संविधानलाई टेक्यो भने तपाईँको चाहिँ 2/3 चाहिन्छ। हेर्नुहोस्, जुन चाहिँ के भन्छ नागरिकताको धारा परिवर्तन गर्न अथवा संशोधन गर्न है, तपाईँको जुन चाहिँ नागरिकताको ऐन छ त्यसलाई चाहिँ अध्यादेशबाट तपाईँको चाहिँ त्यसलाई पारित गर्न सकिन्छ। तर राष्ट्रपतिले के भन्नुभयो, अब चाहिँ मैले चाहिँ यो इलेक्सन जुन चाहिँ यो निर्वाचन हुन्छ त्यसको बारेको बाहेक अरूमा चाहिँ अरू अध्यादेशमा म चाहिँ कुनैमा पनि साइन गर्दिनँ भन्नुभयो होइन। त्यो कारणले गर्दाखेरि उहाँ पनि फेरि एउटा भ्रष्टाचारीको नाइकी हो। फेरि हेर्नुहोस्, मैले बारम्बार भनेको छु, नेपालको राष्ट्र प्रमुख अहिले चाहिँ रामचन्द्र पौडेल जुन चाहिँ हुनुहुन्छ, उहाँको छोराको 4वटा घर बेलायतमा छ, उहाँको छोरासँग अकुत सम्पत्ति छ। त्यो कारणले गर्दाखेरि जेनजी पुस्ताले यो नेपो बेबीहरूलाई पनि छानबिन गर्नुपर्छ। मैले भन्दै आएको छु, किन भन्दाखेरि म एउटा do and डाईमा विश्वास गर्ने मान्छे हो होइन। म ब्रिटिस सेनाको मान्छे हो। म 30 वर्ष यही शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि 2052 सालमा म चाहिँ विदेश गएको मान्छे हो। हेर्नुहोस्, देश समृद्धि नभएर 30 वर्षपछि त्यही शेरबहादुरले एउटा वाणिज्य ब्याङ्कमा हुने जति पैसा चाहिँ घरमा राखेको रहेछ भनेपछि त कस्तो रहेछ नेपालको स्थिति। कल कारखानाहरू एउटा छैन, देश समृद्धि छैन, रोजगार छैन। त्यो कारणले गर्दाखेरि हामी विदेशी गयो नि त। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ अब जरोबाट उखालेर फालेन भने तपाईँको चाहिँ अहिलेको जेनजी पुस्तालाई चाहिँ यिनीहरूले जस्तै तरिकाले रोमानियामा 1989मा गरायो होइन, अन्तरिम सरकार चाहिँ पुरानो पार्टीहरूसँग मिलेर, अनि 1956मा चाहिँ हङ्गेरीमा गरायो, 3000 मान्छे युवाहरू मार्यो। अनि त्यसपछि सुडानको त अस्ति भर्खरको अहिलेको जेनजी पुस्ताले देखेको छ त्यो। त्यो कारणले गर्दाखेरि जेनजी पुस्तालाई मैले चाहिँ एस्योर के गराउँछु भन्दाखेरि तपाईँ हामीहरू चाहिँ फुटेर होइन, अब जुटेर अगाडि बढ्नुपर्छ र जसरी हुन्छ हामीहरूले चाहिँ यो अहिलेको चाहिँ यो चाहिँ जति पनि यो संसद के भन्छ यो संविधान छ, यसलाई चाहिँ अन्तरिम संविधान गराएर कार्यकारी प्रमुख निर्वाचन तरिकाले चुज गर्ने चाहिँ जुन चाहिँ कार्यकारी प्रमुखलाई चाहिँ होइन, त्यो तपाईँको चाहिँ प्रत्यक्ष
निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो, जो काम गर्ने अब हुने प्रधानमन्त्री त्यो खालको हुनु पर्यो।
प्रमुखहरूलाई काम गर्ने प्रधानमन्त्रीहरूदेखि हजुर
अब त्यो खालको जाने गरी त गएन त मुलुक। राष्ट्रपतिले अब चुनाव बाहेक विकल्प छैन, चुनावका लागि मात्र केन्द्रित हुने भनेर भनिरहेका छन्। एकदमै चाहे भाषणमा होस्, चाहे विज्ञप्ति जारी गरेर होस्, अरू राजनीतिक दलका नेताहरू पनि त्यही अनुसार अब चुनावमा केन्द्रित हुनुपर्छ, हामी एक छौँ।
यो होइन
कतै यी सबै राजनीतिक दलका नेताहरू, राष्ट्रपति सबै मिले जस्तो छ नि। यी भ्रष्टाचारीलाई कारवाही हुन्छ भनेर हो कि?
एकदमै यो त नि होइन यस्तो। अब चाहिँ किन भन्दाखेरि अब त यो किन भन्दाखेरि देशमा यो संविधान छ नि, यो संविधान भनेको कागजको खोस्टा हो। यो आन्दोलनले संविधान चिन्दैन होइन, विद्रोहले संविधान चिन्दैन, क्रान्तिले संविधान चिन्दैन। त्यो कारणले गर्दाखेरि संविधानभन्दा माथि भनेको चाहिँ जनता हो होइन। जब जनताले चाहिँ अब क्रान्ति सुरु गर्छ नि, त्यसपछि चाहिँ यो संविधान भनेको चाहिँ किन भन्दाखेरि हामीले अन्तरिम संविधान पनि जारी गर्न सक्छौँ र सबै पहिलाकोलाई चाहिँ किन भन्दाखेरि सबै क्लाप्स गरेर नयाँ अन्तरिम संविधानको लाई टेकेर हामीहरूले चाहिँ किन भन्दाखेरि चुनाव गर्न सक्छौँ।
अब यो सरकारले अन्तरिम संविधान बनाउन सक्छ?
अन्तरिम सरकार बनाउनु पर्यो नि त अब त।
बनाउनु पर्यो। जुन बेला आन्दोलन सम्पन्न भयो र सरकार बन्ने बेलै हुनुपर्ने हो नि यो त।
हजुर,
अब सम्भव छ?
यो त तपाईँको यस्तो छ, अहिलेको अन्तरिम प्रधानमन्त्रीले त मैले सम्बोधन गरेको हेरेँ, उहाँको रोड म्यापै छैन। अब what is next होइन, अब के गर्ने भन्ने उहाँलाई चाहिँ उहाँले चाहिँ उहाँलाई चुनाव बनाउने, चुनाव गर्ने ऊ के भन्छ, चुनाव गर्नको लागि त आन्दोलन गरेको होइन नि त जनताहरूले,
उहाँलाई प्रधानमन्त्री बनाएर चुनाव गराउनका लागि मात्रै आन्दोलन भएको होइन।
आन्दोलन होइन यो त होइन, केपीलाई फाल्न मात्र गराएको होइन नि त यो त। यो त देशमा परिवर्तन आओस् होइन, देशमा चाहिँ जनताले मागेको माग पुरा होस् भनेर गरिएको नि त। त्यो कारणले गर्दाखेरि अब चाहिँ अब विद्रोह चाहिँ जनताले नगरेर अब त हामी त किनभने हामीले ग्रास लेभलमा बुझाउने कोसिस गर्दैछौँ नि त होइन। किन भन्दाखेरि तपाईँको अब पनि जनताले बुझेन भने यो चाहिँ कहिल्यै पनि यो चाहिँ देशले मुहार फेर्दैन। त्यो कारणले गर्दाखेरि तपाईँको जति पनि थिए नि तपाईँको पुरानो भ्रष्ट नेताहरू, यो भ्रष्ट नेताहरूलाई चाहिँ लाज शर्म भन्ने केही पनि छैन। हेर्नुहोस्, मैले देखेँ तपाईँको राष्ट्रपति भवनमा त्यही अनुहारहरू हिँडिरहेको छ हेर्नुहोस् होइन। अब हामी फेरि उठ्नेछौँ भन्ने छ, अब त यो फेरि उठ्नेछौँ भन्नेलाई चाहिँ जुन चाहिँ अहिले नयाँ स्लोगन छ नि, अब त यो जेनजीले मात्र होइन नेपालीहरूले जहाँ भेट्यो त्यहीँ कुट्नेछौँ भन्नुपर्छ हो। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ सलबनाउन दिन कुनै पनि हालतले हुँदैन। जेनजी तिमीहरूले चाहिँ यो आन्दोलन चाहिँ सुरु गरेको, अन्त्य पनि तिमीहरूले गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि तिमीहरूलाई साथ दिनको लागि 80 लाख नेपालीहरूको साथ सहयोग र सपोर्ट लिएर म चाहिँ एउटा चाहिँ save the nation build the nation भन्नेको चाहिँ स्लोगन लिएर आएको छु। यो यसको मूल मन्त्र के हो भन्दाखेरि Build the nation, save the nation होइन। सेभ the नेसनमा के हुन्छ भन्दाखेरि यसलाई चाहिँ अब देश बेच्दैछन् यिनीहरूले, हेर्नुहोस् होइन, देश बेच्दैछन्, विदेशमा रहेको नेपालीहरूलाई चाहिँ अनागरिक बनाउँदैछन् र बिहारीहरूलाई चाहिँ सबै भित्राइसके यो देशमा। त्यो कारणले गर्दाखेरि भोलि बिहान जनमत सङ्ग्रह गरेर हुन्छ, कसरी हुन्छ, विदेशीहरूले आँखा गाडिसकेको छ यो देशलाई। त्यो कारणले गर्दाखेरि यिनीहरूले देश बेच्दैछन्। अनि अर्को चाहिँ किन भन्दाखेरि यिनीहरूले के गर्दैछन्, जति पनि यो भ्रष्टाचार गरेको छ नि, यो भ्रष्टाचार गरेको पैसा चाहिँ हामीले चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। अनि त्यसपछि चाहिँ विदेशमा रहेको पैसाहरू सबै रिपार्टेसन गर्न ल्याउनुपर्छ, त्यसरी मात्र सेभ हुन्छ होइन। त्यसले गर्दाखेरि विदेशमा जति पनि रहेको नेपालीहरू छ नि, उनीहरूलाई चाहिँ किन भन्दाखेरि आफ्नो वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ। त्यो अभियानमा पनि म हिँडेको छु। त्यो कारणले गर्दाखेरि विदेशमा रहेको नेपालीहरूलाई मैले एउटा एस्योर के गराउँछु भन्दाखेरि अहिले यो हाम्रो चाहिँ मौका हो, हामीले चाहिँ देशलाई चाहिँ बचाउने पनि र देशलाई बनाउने पनि। त्यो कारणले गर्दाखेरि अहिले देश बचाउनको लागि तपाईँहरूले साथ, सहयोग र सपोर्ट गर्नुहोस्। तपाईँ हाम्रो माग चाहिँ विदेशमा रहेको नेपालीहरूको जुन चाहिँ छ वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ, हामीहरूले पनि भोटिङ राइट्स पाउनुपर्छ होइन। हाम्रो सालनाल यही देशमा गाडिएको हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरूले जुन चाहिँ अहिलेको संविधानमा भएको धारा होइन 291 होस् अथवा चाहिँ उपदफा दफा चाहिँ 10 होइन उपदफा 1 होस्, अहिले चाहिँ हामीले अध्यादेशबाट संशोधन गरियो अथवा चाहिँ यही संविधान मानेर चाहिँ किन भन्दाखेरि के भन्छ दुई तिहाईले फाल्न सक्दैन। त्यो कारणले गर्दाखेरि अहिले हामीले यही अध्यादेशबाट चाहिँ संशोधन गऱ्यो भने एउटा मौका छ। त्यो कारणले गर्दाखेरि अहिले देशलाई परेको बेलामा तपाईँहरूले अब डाइरेक्टली आएर हुन्छ, इन्डाइरेक्टली सपोर्ट गरेर हुन्छ, तपाईँहरू चाहिँ लागि पर्ने बेला छ। त्यो कारणले गर्दाखेरि यो सेभ the नेसनमा चाहिँ तपाईँहरू लाग्नु पर्यो र बिल्ड the nation. अब चाहिँ हामीहरूले जुन चाहिँ बिल्ड गर्नको लागि तपाईँलाई मैले भनिसकेँ, जति पनि युवाहरूको माग त्यही नै हो। जति पनि हामीले चाहिँ जति पनि यो भ्रष्टाचारीहरूले चाहिँ विदेशमा लगानी गरेको ऊ छ, के भन्छ सम्पत्ति छ, जति पनि चाहिँ स्विस ब्याङ्कहरूमा राखेको सम्पत्तिहरू छ, तपाईँको चाहिँ सिङ्गापुर, अस्ट्रेलिया, दुबई, कम्बोडिया, यो पैसाहरू रिपार्टेसन गरेर ल्याउनुपर्छ। र विशेष गरी तपाईँहरूको जेनेरेसनले यो नेपो बेबी भन्छ नि, जुन चाहिँ यो चाहिँ किन भन्दा नेपो बेबीहरू जस्तै आर्जुको छोरा जयवीरहरूले को लग्जरियस लाइफ अनि यिनीहरूको चाहिँ जति पनि इन्भेस्ट गरेको बाहिर छ होइन, जति पनि नेताका छोराछोरी जस्तै राष्ट्रपतिको छोरा होइन चिन्तन पौडेलको चाहिँ जति पनि बाहिर भएको सम्पत्ति छ, अब चाहिँ राज्यले एकीकरण गर्नुपर्छ।
यसो छ नि त, राष्ट्रपति रामचन्द्र पौडेलको छोरा चिन्तन पौडेलले आफै कमाएर बनाएको पनि त हुनसक्छ नि, राष्ट्रपति भ्रष्टाचार गरेर नभएको पनि त हुनसक्छ नि।
आफै त अब अहिलेसम्म चाहिँ किन भन्दाखेरि काम गरेको चाहिँ कुनै पनि जनताले देखेको छैन होइन। लाइफ चाहिँ कम्पाउन्ड घेरेको घर छ हल सिटीमा बेलायतको होइन, रेडिङतिर चाहिँ 2-3 वटा घर छ होइन। त्यो कारण ल्यान्ड रजिस्ट्रेसनमा गएर हेर्नुहोस् न, तपाईँहरूले देख्छ। बेलायतमा त सजिलो छ, वेबसाइटमै निकालेर हेर्ने हो सबै होइन। ऊ त्योहरूको अकुत सम्पत्ति कहाँबाट आयो होइन? मैले चाहिँ तपाईँको इन्टरभ्यूमा पहिला नै भनेको थिएँ होइन, कली आजको भोलि भन्छ नि, तिनीहरूले चाहिँ तिन पुस्ताले चाहिँ किन भन्दा सजाय पाउँछ कि यो चाहिँ, किन भन्दाखेरि उनीहरूले मोज मस्ती गर्न पाउँदैन। यो चाहिँ जनताले खुन पसिना बगाएर तिरेको ट्याक्सको पैसा हो होइन। यो देश समृद्धि बनाउन त्यो पैसा युटिलाइज गर्नेमा हामीहरूले चाहिँ नेताको छोराछोरीहरूलाई हामीले चाहिँ किन मोज मस्ती गर्नको लागि दिएको होइन नि त। त्यो कारणले गर्दाखेरि यो नेपो बेबीहरूलाई पनि एउटा खोरमा हाल्नुपर्छ है। हेर्नुहोस्, किन भन्दाखेरि यिनीहरूलाई खोरमा हालेन भने यिनीहरूले चाहिँ के गर्छ भन्दा यिनीहरूले चाहिँ अरू हाम्रो जेनेरेसनहरूलाई पनि बिगार्छ कि। त्यो कारणले गर्दाखेरि यो जनता के भन्छ यो नेताको छोराछोरीहरूलाई पनि यही तरिकाले लानुपर्छ
राजनीतिक दल पनि बलियो शक्तिको रूपमा यो मुलुकमा छ। राजनीतिक परिवर्तनका लागि उनीहरूको ठुलो भूमिका पनि छ। भ्रष्टाचार गर्नेहरू केही होलान्, न्यायालयमा होलान्, राजनीतिक दलमा होलान्, संवैधानिक निकायमा होलान्, सुरक्षा निकायमा होलान्, ब्युरोक्रेट्सहरू होलान्, तर सबै भ्रष्ट त छैनन् नि, इमान्दार पनि छन् नि। राजनीतिक दलमा पनि इमान्दार छन्, अन्य क्षेत्रमा पनि इमान्दार छन्। ती बेइमानहरूलाई पो कारवाही गर्नु पर्यो, सबैलाई धुलियामा पारेर त मुलुक अगाडि बढ्छ र।
होइन। यस्तो यो के छ भन्दाखेरि मैले चाहिँ किन भन्दाखेरि यो अहिले जति पनि यो पूर्व पार्टीहरू छन् नि, यिनीहरू चाहिँ जति पनि यो 8वटा दलका युवा पुस्तालाई मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको लिडरलाई तपाईँहरूले देखिसक्नुभयो होइन, तिनीहरू टेस्टेड मान्छे हो, तिनीहरूबाट तपाईँहरूलाई ह्यान्डओभर पनि हुँदैन र तिनीहरूले चाहिँ यो देशलाई चाहिँ कहिले पनि उँभो लाग्न दिँदैन।
त्यो कारणले गर्दाखेरि जति पनि हैन तपाईँको चाहिँ एमालेमा छन् युवा समूह, आउनुहोस् हैन, अब चाहिँ हामी सँगै एउटै बास्केटमा जाउँ हैन। तरुण दलहरू छ काङ्ग्रेसमा, तपाईँहरू सबै युवा समूहहरू आउनुहोस् हैन। तपाईँहरूले तपाईँहरूको नेताको देख्नुभयो नि त हैन, माओवादीमा छन्, राप्रपामा छन्, सबैमा छन्। त्यो कारणले गर्दाखेरि तपाईँहरू हैन, हामी चाहिँ किन भन्दाखेरि युनाइट भएर अगाडि बढौँ हैन। किन भन्दाखेरि यो देशलाई मुहार फेर्ने बनाउन सकिन्छ, समृद्धि बनाउन सकिन्छ। भोलि बिहान रोजगार खोल्छ। विदेशबाट चाहिँ हामीहरूले चाहिँ विदेशमा बसेको नेपालीहरूलाई नागरिकता दिने बित्तिकै चाहिँ यहाँ चाहिँ कल कारखानाहरू के भन्छ अगाडि बढाउनको लागि उनीहरूले इन्भेस्ट गर्छ। त्यो कारणले गर्दाखेरि यहाँको चाहिँ विदेशमा रहेको नेपालीहरू अथवा हाम्रो अपकमिङ जेनेरेसनलाई पनि यहाँको इन्फ्रास्ट्रक्चरले धान्छ। त्यो गरेपछि किन भन्दाखेरि देश बिल्ड हुन त टाइम लाग्दैन नि त। तपाईँको चाहिँ सिङ्गापुर चाहिँ किन भन्दाखेरि मेरै बाजे गएको त, तपाईँको चाहिँ मेरै बाजे चाहिँ ब्रिटिस आर्मीमा हुँदाखेरि सिङ्गापुरमा चाहिँ 1942मा लडाइँमा जाँदाखेरि सिङ्गापुर चाहिँ एउटा सानो टापु थियो अरे। हावाले चढ्ने चाहिँ के भन्छ तपाईँ उनीहरू चाहिँ किन भन्दाखेरि एउटा पानी जहाजमा जाँदाखेरि त्यहाँ चाहिँ दुश्मनले मार्छ भनेर उनीहरू त्यहाँबाट भागेछ। त्यो कारणले गर्दाखेरि त्यो सिङ्गापुर अहिले कस्तो छ होइन? त्यो कारणले गर्दाखेरि यो सिङ्गापुर पनि बनेको धेरै भएको छैन, मलेसिया बनेको धेरै भएको छैन। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ युवा पुस्तालाई राइट गाइडेन्स गरेर उठायो भने
उठाउनु पर्छ। जहाँ ध्वंस हुन्छ त्यहाँ निर्माण पनि हुन्छ, विकास पनि हुन्छ।
एब्सोल्युटली। हजुर हजुर
संसारमा हामीले देखेको त्यही हो। तर नेपालमा 2046 सालपछि जति पनि परिवर्तन भयो, तर नेताको सोचमा, ब्युरोक्रेट्सको सोचमा अथवा जहाँ जिम्मेवार ठाउँमा बसेका मान्छेहरूको सोचमा परिवर्तन आएन। त्यसपछि वैकल्पिक शक्तिको खोजी पनि भयो गएको चुनावमा, तर वैकल्पिक शक्ति आएकाहरू पनि त्यस्तै भए।
हजुर।
कसले गर्ने?
अब चाहिँ हामीले नगरे कसले गर्ने भन्ने बेला आएको छ। त्यसले गर्दाखेरि युवाहरू जागरण भइसकेको छ। अब चाहिँ युवाहरूले चाहिँ अहिले चाहिँ किन भन्दाखेरि बुझेर आन्दोलन गरेको भए होइन, तपाईँको चाहिँ यो संविधान पनि फाल्थ्यो होइन, नयाँ सरकार बनाउँथ्यो। तर उनीहरूले के गर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ किन भन्दाखेरि म्यानिपुलेट, अब किन भन्दाखेरि उनीहरूलाई चाहिँ अब तपाईँको के गर्यो भन्दाखेरि दिमागमा भुटियो होइन, रङ किन भन्दा गाइडेन्स गरियो, यो संविधान चाहिन्छ, यो संविधान भएन भने हामीले चाहिँ देशै बचाउन सकिन्न भन्थ्यो। अब दुई चारजना युवाहरूले चाहिँ अब किन भन्दाखेरि हामीलाई त किन राजनीति बारेमा त्यति थाहा छैन, देश बचाउन त यो संविधान चाहिन्छ भनेर अग्री गरिदियो है।
एग्री पनि गरे र आक्रोश मान्छेमा, युवाहरूमा यस्तो थियो जसका घर घरमा पनि गए, नेताका घर घरमा गए, कसैको घरमा करोडौँ अरबौँ पैसा पनि भेटियो।
हजुर हो
शेरबहादुर देउबा, यसभन्दा अगाडि जलस्रोत मन्त्री रहेका दीपक खड्का पैसा उडाइरहेका थिए, मुठाका मुठा, बोराका बोरा।
हजुर हजुर।
अन्य ठाउँमा पैसा उडेको त देखिएन, किताब जलेको मात्र देखियो कतिपय नेताकोमा। कि सरकारमा भएका मान्छेहरूले अन्तै राखेर हो कि तपाईँले भने जस्तो विदेशतिर राखेर हो कि पैसा, अथवा ती नभेटिएर त्यत्तिकै जलेको हो कि?
यो यस्तो छ, तपाईँको चाहिँ अहिलेको सरकारले के गर्नुपर्छ भन्दाखेरि अन्तरिम सरकार भए पनि 500 र 1000को नोट चाहिँ ब्यान गर्नुपर्छ। त्यो गर्यो भने मात्र यो चाहिँ किन भन्दाखेरि यो भौतिक जुन चाहिँ फिजिकल पैसाहरू चाहिँ बाहिर निस्किन्छ र डिजिटल चाहिँ किन भन्दाखेरि यिनीहरूको त सबै विदेशमा छ, बिचौलिया मार्फतबाट यिनीहरूले चाहिँ के गरेको छ, इन्भेस्ट गरेको छ, लगानी गरेको छ र आफ्नो नाममा भनेको चाहिँ के छ भने यिनीहरूको तपाईँको के छ भन्दाखेरि स्विस ब्याङ्कमा जस्तै कम्बोडियामा छ होइन, यस्तो खालको चाहिँ दुबई, हङकङ, अस्ट्रेलिया यिनीहरू भएको पैसा चाहिँ किन भन्दाखेरि हामीले जसरी पनि रिपार्टेसन गरेर ल्याउनुपर्छ यहाँ होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूले के गरेको छ भन्दाखेरि तपाईँको यिनीहरूले बिचौलियाको लाइफ स्ट्यान्डर्ड छ नि एकदमै टु हाई गराइदिएको छ। त्यो कारणले गर्दाखेरि यो झोले पार्टीको जुन चाहिँ यो अहिलेको चाहिँ यो राजनीतिक दलको पार्टीहरूको झोलेहरू धेरै छ विदेशमा हेर्नुहोस् है, दलेहरू त्यस्तै छ हेर्नुहोस्, यिनीहरू चाहिँ दले हुन भन्नुपर्ने खासै झोले भन्छन् यिनीहरूले आफूले, तर चाहिँ यो दलेहरू धेरै छन्। त्यो कारणले गर्दाखेरि अब यो दलेहरू को को भनेर नि पत्ता लगाउनु पर्यो होइन। तपाईँको चाहिँ मैले मसँग भएको लिस्ट त मसँग छँदैछ, तर चाहिँ जबसम्म आफू पोलिसी मेकरमा जाँदैन र आफूले भनेको मान्छेहरू पोलिसी मेकरमा आउँदैन तबसम्म बाहिर एक्सपोज गरेर काम छैन।
तपाईँ भ्रष्टाचार विरुद्धको अभियन्ता, तपाईँले अध्ययन पनि रिसर्च पनि गर्नुभएको छ।
हजुर हजुर।
अहिले तपाईँको चरम भ्रष्टाचारमा देखिएका ती दले झोलेहरू को को छन्?
अहिलेको त पुरानो दलको पार्टीहरूको त अब पुरानो पार्टीहरूको त धेरै छन् नेताहरू होइन। उनीहरू चाहिँ किन धेरै छन् भन्दाखेरि तपाईँको चाहिँ अहिले चाहिँ देख्नुभयो त तपाईँको आर्जु देवाको घरबाट होइन, तपाईँको चाहिँ किन भन्दाखेरि नेपालको जनताहरूलाई चाहिँ बाँडे पनि एक एकबाट पुग्ने पैसा रहेछ नि त।
त्यत्रो त नहोला, तर चाहिँ तपाईँको चाहिँ भन्नमा आएको सुन्नमा आएको त 7 खरब भन्यो नि त होइन। हाम्रो 3 करोड जनता त हो होइन। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको यिनीहरूले होइन यो त्यो चाहिँ किन भन्दाखेरि भौतिक मात्र चाहिँ यहाँ बाहिर देखियो नि त। अहिले सबै नेताको त देखिन्छ नि, सबै नेताहरूले त के गर्यो भन्दाखेरि आफ्नो मान्छेहरूलाई चाहिँ राहन दिएको हुन्छ कि यिनीहरूले भौतिक चाहिँ होइन। त्यो कारणले गर्दाखेरि हामीले बाहिर देख्न पाएनौँ। तर यिनीहरूको जुन चाहिँ डिजिटल छ, डिजिटल यिनीहरूले किन भन्दाखेरि आफ्नो 3 पुस्तालाई पुग्ने चाहिँ विदेशमा राखेको छ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा यो देशबाट भाग्न दिनु हुँदैन यिनीहरूलाई चाहिँ, किन भन्दाखेरि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के गरेको भन्दाखेरि मैले युनिभर्सल जुरिडिक्सन अन्तर्गत यिनीहरूलाई हेगमा लान्छु भनेको कारण त्यो हो कि, बुझ्नुभयो नि। अहिलेको सरकारले होइन यो के भन्छ हत्याराहरूलाई केपी शर्मा ओली र रमेश लेखकलाई चाहिँ किन भन्दाखेरि कारबाही गरेन भने र त्यो 72जना जेन्जीहरूको शहीद भए, उनीहरूले न्याय पाएन र नेपाली जनताको मुहारमा चाहिँ एक थोपा आँसु भनी रोकिएन भने अब चाहिँ अहिलेको अन्तरिम सरकारले के भन्छ जुन चाहिँ मैले चाहिँ तपाईँलाई भोइस रेकर्ड सुनाइसकेँ, उहाँले भन्नुभएको छ यो जेनोसाइड हो होइन, यो चाहिँ किन भन्दा नरसंहार हो। त्यो कारणले गर्दाखेरि अब चाहिँ यिनीहरूलाई कानुनी काठघरमा ल्याउनु पर्छ भनेर उहाँले चाहिँ जुन चाहिँ बेलामा चाहिँ जेन्जीहरूले चाहिँ बलिदान दिए त्यो दिनमा 8 सेप्टेम्बरमा भन्नुभएको छ, 12 सेप्टेम्बरमा
त्यही त उहाँले 8 सेप्टेम्बर भन्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो, त्यसपछि आर्यघाट पनि जानु भएन, कडा कारबाहीको प्लान पनि बनाउनु भएन।
उहाँ त आर्यघाटमा जानु, म उहाँले त्यो नगराउनु भनेको चाहिँ यो अन्तरिम सरकार पनि टिक्दैन कि, अब टिक्दैन, मैले ग्यारेन्टी भन्छु हेर्नुहोस्। अब चाहिँ किन भन्दाखेरि जनताहरूमा उकुस मुकुस भइसक्यो होइन, उनीहरूलाई चाहिँ राइट टाइम राइट प्लेस अनि राइट अर्डर र राइट नेतृत्व चाहिएको छ है। त्यो कारणले गर्दाखेरि तपाईँ हामी अब चुप्प लाएर बस्दैनौँ हेर्नुहोस्।
अब फेरि आन्दोलन भयो भने के हुन्छ यो मुलुकमा?
अब फेरि आन्दोलन भयो भने बल्ल चाहिँ यिनीहरू पत्ता साफ हुन्छ। यिनीहरूले चाहिँ किन भन्दाखेरि हङ्गेरीमा जस्तो गर्न पाउँदैन, अल्बानिया रोमानियामा जस्तो गर्न पाउँदैन, सुडानमा जस्तो गर्न पाउँदैन। किन भन्दा जाँदैन जाँदैन जाँदैन।
देश त खतम, देश त ओह्रालो लाग्ने भयो त, जाँदैन।
किन भन्दाखेरि नयाँ पुस्ताले चाहिँ किन भन्दा अहिलेको पुस्ता भनेको त डिजिटल पुस्ता हो नि त।
होइन, नयाँ पुस्ता मात्र होइन, अहिले त तपाईँ भ्रष्टाचार विरुद्ध र सङ्घीयताको औचित्य सकियो, लुटतन्त्रमा परिणत भयो भनेर त आम नागरिकले भनिरहेका थिए, भनेका छन्।
हजुर, तपाईँलाई थाहा छ त यो गणतन्त्रको त ग पनि अडिएको छैन नि त। तपाईँले जानुभयो, तपाईँ त हिजो राष्ट्रपति भवनमा जानुभयो नि त, त्यहाँ एउटा चाहिँ के भन्छ पहिलो राष्ट्रपतिको चाहिँ एउटा कागजको टुक्रा भेट्नुभयो। अस्ति केपी शर्मा ओलीले चाहिँ राजीनामा दिएको चाहिँ के भन्छ लिस्ट भेट्नुभयो छैन नि त। त्यही हामीले फोटोतिर राखेको त्यही हो एभिडेन्स।
गणतन्त्र आएपछिका सम्पूर्ण कागजपत्र राष्ट्रपति कार्यालयमा सबै ध्वस्त भएको छ।
एक्ज्याक्टली यो गणतन्त्र
केवल राष्ट्रपति निवास जोगिएको छ, अरू सबै ध्वंस भएको हामीले देख्यौँ।
यो हुनको कारण र
ध्वंस हुँदाका दिन त हामीले लाइभै गऱ्यौँ, तर त्यसपछि संविधान दिवसका दिन हामीले हेऱ्यौँ त्यहाँ सबै के पनि छैन।
हजुर यो जनताको आक्रोश कति रहेछ भने देखेँ नि त।
अब जनताको आक्रोशले ध्वंस, राष्ट्रपति कार्यालय ध्वंस गर्यो, सर्वोच्च अदालत, सिंहदरबार, तर जिएनजीको त्यो माग त थिएन नि। फेरि
जेएनजीको त्यो माग किन थिएन भन्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि
जिएनजीको प्रस्तुति पनि त्यहाँ थिएन, सहभागिता पनि थिएन भनिन्छ। घुसपैठ त अलिक कडै पनि भएछ,
होइन कडा भने यस्तो हो, किन भन्दा रिभोल्युसन ल्याउनको लागि त्यो हुन्छ, नहुनु थियो त्यो होइन। जति पनि हाम्रो चाहिँ यो पुरानो एन्सेस्टरहरूको सम्पदाहरू छ यो चाहिँ जोगिनु पर्ने हो। तर भयो त किन भयो भन्दाखेरि मान्छेहरूले चाहिँ रिस उठ्यो भने वेद इतिहास खरानी भयो त्यो सबैले देख्यो होइन।
इतिहास खरानी भयो नि। इतिहास खरानी हुँदाखेरि त हजुर
त्यसलाई चाहिँ किन भन्दाखेरि रिसको बेलामा मान्छेले वेद पढ्दैन हेर्नुहोस् होइन, किनभने जनतामा त्यो आक्रोश थियो होइन, त्यो चाहिँ किन निस्किन मात्र ब्लास्ट हुन मात्र बाँकी थियो नि त। त्यो बेलामा के गर्यो भन्दाखेरि होइन कति चाहिँ किन भन्दाखेरि आफ्नो पर्सनल इन्ट्रेस्टको लागि कति मान्छेको चाहिँ यो भ्रष्ट नेताहरूको फाइलहरू चाहिँ सर्वोच्चमा थियो होला, ए सर्वोच्च गएर जलाइदियो भन्यो होला होइन। तपाईँको चाहिँ अब जस्तै अब किन भन्दाखेरि अब ग्रान्ड डिजाइनमा चाहिँ हाम्रो चाहिँ सम्पदा थियो जुन चाहिँ सिंहदरबार, त्यो चाहिँ जलाउनेको चाहिँ अर्को गृह थियो होला, विदेशीको हात थियो होला त्यहाँ होइन। तपाईँको चाहिँ किन भन्दा अख्तियारमा चाहिँ ओके आक्रोश किन भयो जनता, ओके अख्तियार भनेको त एउटा चाहिँ किन भन्दाखेरि एउटा चाहिँ सम्बन्धित निकाय हो नि त जनतालाई चाहिने ठाउँ, त्यो किन जलायो भन्दाखेरि त्यो अख्तियारमा के छ भन्दाखेरि पार्टीको झोलेबाट चलिरहेको छ। त्यो कारणले गर्दाखेरि होइन त्यहाँ न्याय पाएन होइन, न्यायपालिकाहरू सबै बिकेको छ हेर्नुहोस् होइन। यहाँ चाहिँ किन भन्दाखेरि पार्टी वादी र प्रतिवादी मिलेर चाहिँ वकिलहरूले पैसा खान्छ होइन, न्यायाधीशहरूलाई चाहिँ बोराको बोरा पैसा ल्याएन भने उनीहरूले डिसिजन गर्दैन। गरिब निमुखाहरूको चाहिँ केसहरू चाहिँ तपाईँको चाहिँ 20-30 वर्षसम्म चाहिँ फाइल खोल्दैन। त्यो कारणले गर्दाखेरि सर्वहाराहरू भुइँ मान्छेहरूको चाहिँ यो देशमा चाहिँ केही औचित्य त रहेन। त्यो चाहिँ किनभने 5 वर्षमा एकचोटि भोट हाल्ने र त्यही भोट हालेर त्यही नेतालाई चाहिँ हाली मुहाली गराउने। त्यो कारणले गर्दाखेरि जस्तै मैले एउटा डेफिनेसन दिन्छु तपाईँलाई, यो संसारमा चाहिँ के छ भन्दाखेरि एउटा फोरेक्स एक्सचेन्ज छ कि फोरेक्स एक्सचेन्जमा 7.5 ट्रिलियन US डलरको चाहिँ कारोबार हुन्छ कि। त्यो कारोबार हुँदाखेरि के हुन्छ भन्दाखेरि सबभन्दा धेरै फाइदा चाहिँ यो बिलिनियरहरू, एलन मस्कहरू होइन, अब तपाईँको चाहिँ रिचार्ड बेन्सनहरू, यिनीहरूलाई किन भन्दाखेरि यो बिलिनियरहरूलाई मात्र फाइदा हुन्छ कि। तर 97%ले के गर्छ, हामी तपाईँ जस्तो मान्छेले तिनीहरूको लागि काम गरिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि नेपालीहरू चाहिँ 3 करोड छ, 3 करोड नेपालीले यही नेताहरूको लागि चाहिँ काम गरेको छ। त्यसले गर्दाखेरि यही नेताहरूको लागि काम गर्नुभन्दा अब चाहिँ हामीहरूले यो प्रदेश सरकार चाहिँ इमिडिएट फाल्नुपर्छ, 30 खरब ऋण चाहिँ अब घटाउनुपर्छ। किन भन्दाखेरि सालमा चाहिँ यहाँ चाहिँ 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ हामीले विदेशलाई तिर्नुपर्छ। यो चाहिँ किन भन्दाखेरि हामीले चाहिँ 2 वर्ष होइन अथवा 3 वर्ष भयो भने 36 खरब अरब पैसा हामीहरूले चाहिँ किन भन्दाखेरि यो प्रदेश सरकारको हामीले सेभ गर्छौँ। त्यो गरेपछि हाम्रो देशलाई चाहिँ के गर्छ, समृद्धिको बाटोमा लान्छ नि त ऋण तिर्यो भने त। राजाको पालामा त 1 रुपियाँ नि ऋण थिएन नि यो देशमा। त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्पले चाहिँ किन गोल्ड कार्ड दिन्छु भन्यो त होइन, उसले चाहिँ किन भन्दाखेरि ऊ चाहिँ के थियो भन्दाखेरि उसको दिमागमा मैले चाहिँ होइन 5 मिलियन खर्च भने म गोल्ड कार्ड दिन्छु 1 लाख मान्छेलाई भन्यो। उसले के भन्यो भन्दाखेरि 30 ट्रिलियन होइन 30 ट्रिलियन US dollar चाहिँ अमेरिकामा ऋण छ। उसले चाहिँ त्यो चाहिँ किन भन्दाखेरि मैले चाहिँ 1 लाख मान्छेलाई चाहिँ गोल्ड कार्ड चाहिँ यसरी बेचेँ भने पार 50 ट्रिलियन आउँछ, 20 ट्रिलियन चाहिँ देशलाई हुन्छ, 30 ट्रिलियन म ऋण तिर्छु भनेको नि त। त्यो तरिकाले अब हामी गएन भने अब चाहिँ हाम्रो देश रहँदैन।
तर रहँदैन, यो सबैले बुझेका छन्, सबैको एउटा आवाज पनि छ। तर सबै राजनीतिक दलहरू यो संविधान बचाएर जानुपर्छ, यही संविधान अनुसार निर्वाचन हुनुपर्छ, अब हामी एक हुनुपर्छ, अब अर्को तरिकामा जान हुँदैन पनि भन्छन्। अर्को मैले बचाएँ संविधान भन्छन् प्रचण्ड लगायतका नेताहरू।
यिनीहरूले बचाए त आफ्नो
अनि राजनीतिक दलका हिजो सरकारमा बसेका मान्छेहरू 15-20 दिन भएको छैन, एकदम फाइ फुर्ती बडो छ, आत्मग्लानि पनि छैन, त्यत्रा मान्छे मरे, त्यत्रो ध्वंस भयो, क्षमा याचना पनि छैन। एकजना पूर्व अर्थमन्त्री, निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले बाहेक विगतको गल्तीप्रति क्षमा याचना भन कसैले भनेको छैन।
यिनीहरूको अहमले गर्दाखेरि सरकार यस्तो भएको नि त। यिनीहरूले किन भन्दाखेरि जनतालाई चाहिँ जुन चाहिँ तरिकाले चाहिँ ह्युमिलेट गर्यो होइन, जनतालाई चाहिँ जहिले पनि चाहिँ किन भन्दाखेरि भोटर्स मात्र बनायो होइन, प्रतिदिन चाहिँ रगत मात्र चुस्यो। त्यो कारणले गर्दाखेरि यो आएको हो नि त। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ नेपालको 3 करोड जनता, विदेशमा रहेको 80 लाख जनताहरूलाई म के भन्छु भन्दाखेरि अब हामीहरूले चाहिँ देशको चाहिँ देशलाई बचाउने बेला आएको छ।
होइन, प्रचण्डले मैले संविधान बचाएँ भन्दै हुनुहुन्छ त।
संविधान बचाएको त उहाँले चाहिँ 17,000 मारेर ल्याएको चाहिँ गणतन्त्र हो नि त। त्यसले गर्दाखेरि उहाँको बेनिफिटको लागि हो नि त। उहाँले त पर्सनल बेनिफिटको लागि त जे पनि गर्ने मान्छे हो उहाँ त। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि म ठुलो भएँ, म बचाएँ, किनभने स्टन हो त्यो त, बुझ्नुभयो नि,
प्रचण्डले संविधान बचाएँ भन्नुभयो, केपी ओलीले भीम मल्लको इतिहास व्याख्या गर्नुभयो, के त्यतिखेर अहिले त्यही थियो अवस्था, एउटै हो?
त्यो त स्टन हो। यो अवस्था छैन। उहाँहरूले चाहिँ किन भन्दाखेरि उहाँहरू त किन भन्दाखेरि पक्कापक्की भन्ने हो भने बा अहिलेको चाहिँ प्रधानमन्त्री अलिकति हामीले चाहिँ अन्तरिम प्रधानमन्त्री अलिकति किन भन्दाखेरि बोल्ड डिसिजन गर्ने खालको चुनेको भए उहाँहरू चाहिँ अहिले खोरमा हुनुहुन्थ्यो। अहिले चाहिँ के भन्छ तपाईँको चाहिँ छानबिन प्रक्रिया अगाडि बढिसकेको हुन्थ्यो होइन।
अहिले खोरमा हुनुपर्ने को को हो?
अहिले खोरमा हुने त तपाईँको चाहिँ केपी शर्मा ओली र तपाईँको चाहिँ रमेश लेखक दुईजना सुरुमा तपाईँको, त्यसपछि त तपाईँको त्यो भएपछि हामीहरूले चाहिँ किन भन्दाखेरि अब त्यसपछि चाहिँ नेक्स्टमा हुनुपर्ने के हो भन्दाखेरि तपाईँको यो सँगसँगै हुनुपर्छ।
दुईजना मात्रै हो दोषी यो मुलुकका।
यो किन भन्दाखेरि यो जति पनि छ नि यो संवैधानिक निकायबाट नियुक्ति भएको यिनीहरूलाई चाहिँ टोटल्ली टप टु बटम फाल्नुपर्छ होइन, टप टु बटम फाल्नुपर्छ। त्यो फाल्यो भने मात्र चाहिँ देशले मुहार फेर्छ। त्यो कारणले गर्दाखेरि अब हुने आन्दोलन भनेको त्यो हो। अब जनताले बुझिसके, किन भन्दाखेरि अब फिकर नगर्नुहोस्, किन भन्दाखेरि हामीहरू चाहिँ यही संविधान टेकेर जान्छौँ भन्ने यिनीहरूको दियो सपना मात्र हो अब, बुझ्नुभयो नि।
नेपाली नागरिकले कति आन्दोलन आन्दोलन मात्रै गरिरहनु पर्ने?
नेपाली मात्र होइन नि त, या त किन भन्दाखेरि अफगानिस्तानमा त्यस्तै छ होइन, पाकिस्तानमा त्यस्तै छ, बङ्गलादेशमा त्यस्तै छ, नेबर कन्ट्री इन्डियामा सुरु भइरहेको छ होइन, तपाईँको चाहिँ उसमा के भन्छ श्रीलङ्कामा छ। त्यो कारणले गर्दाखेरि यो आन्दोलनले नै किन भन्दाखेरि तपाईँको चाहिँ आन्दोलन बाहेक अरू विकल्प छैन। तपाईँको चाहिँ यो के छ भन्दाखेरि यो संसारको जुनै पनि प्र्याक्टिसमा त्यही नै हो। आन्दोलन भनेको कस्तो हुन्छ भन्दाखेरि स्टार्टिङ गर्दाखेरि चाहिँ एक्लै हुन्छ। हिटलर पनि एक्लै थियो पहिला, होइन? त्यो कारणले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि मान्छेहरू नेपालीहरूले बुझ्दै बुझ्दै आएको छ, होइन? यो देश हाम्रो हो, बचाउनु पर्छ। त्यो कारणले गर्दाखेरि हामी पनि किन भन्दाखेरि विदेशमा गएर आँखा खुल्यो, ओहो हाम्रो देश पनि किन भन्दाखेरि समृद्धि भएको भए, कल कारखाना त्यहीँ भएको भए, रोजगार भएको भए हामी आउने थिएनौँ। हामीले विदेशमा आएर दुःख के भन्छ दुःख पाएको छौँ, होइन? आफ्नो के भन्छ फ्यामिलीहरूसँग अपार्ट भएको छौँ। त्यो कारणले गर्दाखेरि अब हामीहरू नेपाल फर्किनुपर्छ भन्ने त म जस्तो व्यक्तित्वहरू त धेरै छ नि त।
त्यही त, तपाईँ जस्तै अहिले विदेशमा 80 लाख हुनुहुन्छ, अब फर्किनुहुन्छ?
हजुर, यस्तो छ, देश समृद्धि उहाँहरूले चाहिँ किन भन्दाखेरि देशले चाहिँ किन भन्दाखेरि उहाँहरूलाई चाहिँ जुन चाहिँ तरिकाले अनागरिक बनाएको छ नि, त्यो ग्रास लेभल होइन, एउटा चाहिँ किन भन्दाखेरि आफू त सेक्योर हुनु पऱ्यो नि त। जुन देशको नागरिक होइन त्यो देशको अनागरिक भइरहेको छ र एट the same time के भइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ नेपालमा गयो चाहिँ रोजगार छैन, होइन? हातमुख बिहान बेलुका जोड्न साह्रो छ, अपर्च्युनिटी पायो, उहाँहरू विदेशमा बस्नुभएको छ। हामी विदेशमा बसेको किन भन्दाखेरि देश समृद्धि नभएर, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जब यो देशले चाहिँ कोल्टे फेर्छ, समयको माग त्यस्तो आउँछ, होइन? त्यसको लागि चाहिँ नेपालमा फर्किन तयार हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ अहिले चाहिँ के गरेको छौँ भन्दाखेरि तपाईँको यो save the nation build the nation, पहिला राष्ट्र बचाउँ र राष्ट्र बनाऊ भन्ने अभियान लिएर म आएको कारण त्यो हो। त्यो चाहिँ संसारमा रहेका नेपालीहरूको तर्फदेखि हो।
अब हामी समयको अन्त्यमा छौँ, अब ठ्याङ्ग गर्नुपर्ने के?
हजुर, अहिले गर्नुपर्ने के हो भन्दाखेरि अब जेनजी पुस्ताहरूले आँखा खोल्नुपर्छ। अहिलेको अन्तरिम सरकारले चाहिँ तपाईँहरूको माग पुरा हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि अब जेनजी पुस्ता मात्र नभएर जेनजी एक्स, जेनजी वाई अथवा चाहिँ 3 करोड नेपालीहरू अब चाहिँ हामीहरूले चाहिँ आन्दोलन गऱ्यो भने पार कसरी गर्नुपर्छ भन्दाखेरि 75 जिल्लामा गर्नु पर्दैन। अब 75 जिल्ला पनि होइन, अब हान्ने भनेको मुटुमा हो। त्यो कारणले गर्दाखेरि यो नेपालको राजधानीमा 75 जिल्लाको रिप्रेजेन्टेटिभहरू र 80 लाख नेपालीहरू 140वटा देशमा, 195वटा देशमध्ये 140वटा देशमा अहिले नेपालीहरू छ। तपाईँहरू चाहिँ आउनुहुन्छ होइन, तपाईँहरूले चाहिँ फिजिकली सपोर्ट गर्नुहोस्, आउनुहुन्न इन्डाइरेक्ट सपोर्ट गर्नुहोस्। तपाईँको परिवारहरू यहीँ छ, तपाईँको नातागोता यहीँ छ, तपाईँहरूको चाहिँ सालनाल यहीँ गाडिएको हो। त्यसले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ जुन चाहिँ माग छ त्यो पनि पुरा गर्नको लागि हामी पोलिसी मेकरमा जानुपर्छ। त्यसले गर्दाखेरि यो पोलिसी मेकरमा जानको लागि आन्दोलन बाहेक अरू चाहिँ विकल्प छैन।
अनि अन्तरिम सरकारले गर्न नसक्ने भइसक्यो त,
त्यसले यो अन्तरिम सरकारको चाहिँ मलाई विश्वासै छैन। यसले चाहिँ चुनाव पनि गर्न सक्दैन, 110% सक्दैन यसले, होइन? अब चाहिँ किन भन्दाखेरि यसले चाहिँ चुनाव मात्र गर्न चाहिँ हामीले चाहिँ किन भन्दाखेरि यत्रो आन्दोलन गरेको होइन नि त, यो युवा पुस्ताले आन्दोलन गरेको होइन। त्यो कारणले गर्दाखेरि यो अन्तरिम सरकार चाहिँ के हो भन्दाखेरि मैले डिफिनेसन दिइसकेँ। अहिलेको जेनजी पुस्ताले चाहिँ के के पढ्नु भन्दाखेरि 1989मा जुन चाहिँ तरिकाले रोमानियामा तपाईँहरू जस्तो युवाहरू चाहिँ किन भन्दाखेरि 1500 मरे, होइन? तपाईँ जस्तो युवाहरू चाहिँ के भन्छ हङ्गेरीमा 1956मा 3000 मरे, होइन? तपाईँको चाहिँ 128जना चाहिँ सुडानमा मरे। तपाईँहरूले जस्तै गरेको क्रान्ति हो। त्यो कारणले गर्दाखेरि मैले अहिलेको युवा पुस्तालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ आन्दोलन गरेर अहिलेको अन्तरिम सरकार बनायो, यो अन्तरिम सरकार चाहिँ पहिलाको पुरानो सरकारसँग मिलेर रोमानिया, हङ्गेरी र सुडानमा जस्तो गरेर तपाईँहरूलाई नै जेल हाल्न खोज्दैछ, होइन? हङ्गेरीमा त तपाईँको चाहिँ 7 जनालाई कतिजनालाई चाहिँ फाँसी नै दियो, होइन? देशद्रोही भनेर आन्दोलनकारीहरूलाई त्यही खालको तपाईँहरूलाई नै गर्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सचेत हुनुहोस् र तपाईँहरूलाई साथ दिनको लागि हामी जस्तो व्यक्तित्वहरू देश विदेशबाट आएको छौँ, होइन? तपाईँहरूलाई गाइडेन्स हामीले गर्छौँ। अनि त्यसपछि तपाईँहरू जाने बुझेर मात्र अगाडि बढ्नुहोस्। अब चाहिँ किन भन्दाखेरि के भन्छ छिटो डिसिजन नगर्नुहोस्, होइन? किन भन्दाखेरि यो संविधानको खोस्टा यो कागजको खोस्टा नभए पनि यो देश बच्छ। किन भन्दाखेरि जनताभन्दा माथि यो संविधान हुँदैन र यो क्रान्तिभन्दा माथि संविधान कहिले पनि हुँदैन। विद्रोहले संविधान देख्दैन। त्यो कारणले गर्दाखेरि हामी यो अन्तरिम सरकार छ, यो अन्तरिम सरकारले चाहिँ जबसम्म चाहिँ अन्तरिम संविधान गराएर अब चाहिँ अगाडि बढ्दैन तबसम्म अब आन्दोलनमा जानको लागि तयार हुनुहोस्।
फेरि आन्दोलन हुने भयो
हुन्छ, यो हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ। अन्तरिम सरकार धेरै लामो जाने पनि सम्भावना कम देखियो,
अहिलेको काम गराइ हेर्नुहोस् न, मैले भने 8 तारिक चाहिँ तपाईँको चाहिँ के भन्छ जेनोसाइड हो यो चाहिँ, किन भन्दाखेरि पूर्व प्रधानमन्त्री र के भन्छ गृहमन्त्रीलाई जेल हाल्नुपर्छ भन्ने अहिलेको प्रधानमन्त्री छ। अहिले चाहिँ के भन्छ तिनीसँग मिलेको छ।
तिनीसँग मिलेको छ।
भनेपछि मिलेको
त्यो मिलेपछि चाहिँ किन भन्दाखेरि जनता त हेरेर बस्नु नि, जनताको हातमा दही जमेको छैन। अब
गृह कार्य हुँदै होला नि त,
क्रियाकार्य भनेको चाहिँ विदिन, किन भन्दाखेरि लिडरसिपमा के चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ अन the स्पोटमा डिसिजन गर्ने मान्छे हुन्छ होइन, तपाईँको चाहिँ अरूको डाइरेक्सनमा चल्ने मान्छे होइन। त्यो कारणले गर्दाखेरि I do respect Harka Sampang. मैले किन हर्क साम्पाङमा रेस्पेक्ट गरेँ भन्दाखेरि मैले एनालाइज गरेँ, उहाँ चाहिँ किन गृहमन्त्री लिएन भन्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि इन्डियन एम्बासीमा गएर के गर्नु पऱ्यो, तपाईँको चाहिँ सिफारिस लिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि प्रधानमन्त्री हुनुको लागि इन्डियाको चाहिँ सिफारिस लिनु पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ गृहमन्त्री लिनु भएन नि, किन भन्दा उहाँ देशभक्त मान्छे हो नि त। त्यो कारणले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि जबसम्म छिमेकीबाट चाहिँ यो देश रन हुन्छ तबसम्म यो के भन्छ देशले मुहार फेर्दैन। त्यो कारणले गर्दाखेरि जब हामीहरू चाहिँ आत्मनिर्भर हुँदैनौँ र के भन्छ छिमेकीको के भन्छ आशमा चाहिँ यो देश चलाउँछौँ भने तपाईँले देख्नुभयो एउटा देशको प्रमुख तपाईँको चाहिँ अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्री चाहिँ इन्डियन एम्बेसडर एउटा सहसचिव हो। त्यो इन्डियन एम्बेसडर भनेको सहसचिवलाई त्यो होइन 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 त्यो होइन, त्यो भेट्न आउनुपर्छ।
होइन? भेट्ने, सहकार्य गर्ने, संवाद गर्ने त सबैसित हुन्छ नि।
एउटा सहसचिव भेट्न जाने कि एउटा प्रधानमन्त्री चाहिँ के भन्छ एम्बेसी भेट्न हिँड्ने होइन। यहाँ त किन भन्दाखेरि यहाँ त 41वटा एम्बेसीहरू छ। कतारको एम्बेसीमा जाने प्रधानमन्त्री अथवा चाहिँ के भन्छ दुबईको एम्बेसीमा जाने, त्यो गरेर त भएन नि त। तपाईँको त एम्बेसडरहरूलाई त आफ्नो कार्यालयमा बोलाउने हो भेट्नको लागि होइन।
सरकारले आफ्नो भूमिकालाई बिर्सनु भएन।
एक्ज्याक्टली।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर तपाईँलाई, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो एनआरएनए युकेका अध्यक्ष, भ्रष्टाचार विरुद्धका अभियन्ता प्रेमगा मगर। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।